मध्य पहाडी लोकमार्ग हुँदै रुकुमकोट अनि पश्चिम रुकुमकोट अनि बुकिचौरको यात्रासँगै बुर्तिबाङको आजको बसाइपछि हामी आज बुर्तिबाङबाट बागलुङ यात्रा गर्दैछौँ। बागलुङको बुर्तिबाङबाट ढोरपाटनको यात्रा अर्को चोटि गर्ने गरी आजलाई फर्किने क्रममा बागलुङतर्फ हाम्रो यात्रा। सम्पूर्ण साथीहरूमा नमस्कार। आज बुर्तिबाङबाट बागलुङ 89 किलोमिटरको यात्रा गर्दैछु। बागलुङबाट यात्राको क्रममा स्थानीय जनजीवन, सडक पूर्वाधार, महत्त्वपूर्ण स्थलहरू, नयाँ भौगोलिक क्षेत्रको बारेमा जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अहिले चाहिँ यो मध्य पहाडी लोकमार्गसँग जोडिएको चाहिँ यो बुर्तिबाङ बजार क्षेत्रमा नजिक रहेको छु र यो बुर्तिबाङ बजार बागलुङ जिल्लाको एउटा महत्त्वपूर्ण एउटा व्यापारिक केन्द्र पनि हो। र म अहिले यहाँनिर चाहिँ जुन पोइन्टमा रहेको छु, यहाँबाट हामी चाहिँ निसी खोला रुकुमकोट तर्फ चाहिँ जान्छौँ। यो बाटोबाट, मेरो बायाँपट्टिको तर्फ बाटोबाट रुकुमकोट लगभग यहाँबाट 86 किलोमिटर पर्दछ भने निसी खोला 15 किलोमिटर पर्दछ। र यतापट्टि चाहिँ बुर्तिबाङ र ढोरपाटन जाने बाटो हो यो। यहाँबाट बुर्तिबाङ बजार लगभग 1 किलोमिटर छ भने ढोरपाटन आरक्षण केन्द्र जानलाई 32 किलोमिटरको दूरी पार गर्नुपर्ने हुन्छ। भने यही पोइन्टबाट हामी चाहिँ अब अगाडि बढ्यौँ भने बागलुङ 89 किलोमिटर यहाँबाट पर्छ भने पोखरा 160 किलोमिटर र काठमाडौँ 360, बुटवल चाहिँ 144 किलोमिटर। अब यही बाटो भएर हामी जान सक्छौँ। अब आजको यात्रा भने तपाईँहरूलाई यो मध्य पहाडी लोकमार्ग हुँदै अब यो बुर्तिबाङ बजारबाट बागलुङसम्मको यात्रा गराउनेछु। र बाटोको यात्रा गरिरहँदा बाटोकोमा देखिएका रोचक दृश्यहरू साथसाथै त्यहाँ रहेका ऐतिहासिक स्थलहरूको पनि आज जानकारी दिने कोसिस गर्नेछु। अहिले चाहिँ हामी बुर्तिबाङ बजारबाट बागलुङतर्फ जाँदै गर्दा जुन 89 किलोमिटर पर्दछ, यो चाहिँ अहिले हामी चाहिँ यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 क्षेत्रमा रहेका छौँ। अब यहाँनिरको बाटो ढोरपाटन, अब यहाँनिर सिमाना सकिन्छ, यहाँबाट बडीघाट गाउँपालिका सुरु हुन्छ। ढोरपाटन नगरपालिका सकिएको छ, अब बडीघाट नगरपालिका शुभारम्भ भएको छ यहाँबाट। बाटो कहीँ कहीँ यस्तो रुट टाइपको छ, यो बर्सातको समयमा पहिरो गएर अब यहाँ मर्मत कार्य पनि भइरहेको देख्न सकिन्छ। अलिकति बाटो चाहिँ त्यो रुट छ है, यहाँनिर ओह्रालो पनि त्यस्तै। अब भने बाटो केही राम्रो छ। अब यहाँ चाहिँ सरसफाइ पनि भइरहेछ नालाहरूमा, विशेष गरिकन यो बर्सातको समयमा यो बाटो अलिकति सफा गर्नुपर्ने पनि हुन्छ। पानीहरू जाम भयो भने पनि बाटो चाहिँ झन् खतम बिग्रने डर हुन्छ। अब सानसानो बच्चाहरू पनि अब अलिकति यो भ्लगिङ क्यामेरा देख्ने बित्तिकै एक्साइटेड हुन्छन्। अहिले चाहिँ यो बडीघाट नै हो, यो बडीघाट नगरपालिका भर्खरै भर्खरै सुरु भएको छ। हामी भित्र प्रवेश गर्दैछौँ। पारिपट्टि कति सुन्दर गाउँ देखिएको छ, टिपिकल्ली भिलेज। यसलाई भन्छ अब भीमकिठे बजार भनेर भनिँदो रहेछ। अब माथि पारिपट्टि पाखामा सुन्दर बस्ती हामी देख्छौँ। अब बडीघाट गाउँपालिका नै छ।
बजार क्षेत्र बडीघाट गाउँपालिका वार्ड नम्बर 7 पर्दो रहेछ। भीम खोला पुल, यो खोलालाई चाहिँ भीम खोला भनेर भनिँदो रहेछ। के बनाउन लाउनु भयो यहाँ? के गर्न लाउनु भयो यो?
गाडीमा सर विद्युतको।
ए विद्युतको पोल सफा गर्नुभएको?
हजुर, कहाँबाट आउनुभयो सर?
हामी त यता अहिले बुर्तिबाङबाट आउँदै। यहाँनिर चाहिँ मन्दिर रहेछ बाटोको छेउमा। बाटोमा सरसफाइ भइरहेछ। यो नालाहरू जाम भइरहने हुँदो रहेछ बाटोमा। अब यहाँबाट चाहिँ रेसुङ्गा नगरपालिका तमघास भनेर चाहिँ सुरु भएको छ। रेसुङ्गा नगरपालिका। हल्का सिमसिम पानी पर्ला जस्तो भइरहेछ मौसम अहिले। बुद्धनगर, यो चाहिँ बडीघाट नगरपालिका नै पर्दछ। अहिलेको रेसुङ्गा पारिपट्टिको रहेछ नगरपालिका भनेको। खौलार बागलुङ नुहार बजार क्षेत्र। यसरी मर्मत गरिँदै रहेछ यहाँनिर बाटो यस्तो पुरै खाल्टाखुल्टी बनिरहेको छ। अब सडक विभागले यसरी चाहिँ अब खाल्टाखुल्टी पुर्ने काम पनि गरिरहेको जस्तो अहिले। यो बर्खाको समयमा प्रायः बाटो बिग्रिरहेको अवस्था छ। हामीले चाहिँ यो यात्रा गरिरहँदा धेरै ठाउँमा त्यस्तो देखिरहेछौँ। ल अब हामी चाहिँ यो बडीघाट गाउँपालिकाको हाँडी खोला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब यता अगाडि बागलुङ जान्छ भने हामी यहाँबाट दाहिने लाग्यो भने बुटोल पुगियो। यो बुटोल यो रिडी हुँदै अब हामी चाहिँ मिर्मी हुँदै रिडी हुँदै चाहिँ उता हो हामी बुटोल पुग्न सकिन्छ। त्यो के हो भने अर्को बाख्रा पाल्ने ठाउँ हो त्यो, अर्को चाहिँ खोर। ए कतिवटा पाल्नु भएको छ? एउटा।
त्यो बाख्रा पनि सानो सानो हुन्छ त, बाख्रा पनि सानो सानो।
ल
ए पाठा हो कि पाठी?
ल बाटोको छेउमा दाउरा चाहिँ अब वन जङ्गल रहेछ के अरे होइन?
यो बजार कहाँबाट आउनुभयो बाबु?
हजुर, चितवनबाट
कहाँबाट आउनुभयो? कहाँ जाने हो त?
अब बागलुङ गएर फेरि चितवन फर्किने।
यो बजार पनि हो, यो आफ्नो घाँस इटिन एउटा बाख्रा भए नि
हो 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 हो।
पानी पर्दा त पुरै तलबाट आउँछ होला।
यहाँ नाली छ नि।
तपाईँहरूलाई मध्य पहाडी लोकमार्गको यात्रा गरिरहँदा यहाँका जनजीवन, यहाँका स्थानीयहरूसँगको चाहिँ भलाकुसारी अनि उहाँहरूको चाहिँ जीवनशैलीको बारेमा पनि मैले चाहिँ यो भिडियोमा थोरै प्रस्तुति राखेको छु। साँच्चै नै यो सडक किनार अनि दायाँ बायाँका बस्तीहरू अनि यहाँका चाहिँ किसानहरू जुन कर्ममा आफ्नो चाहिँ उहाँहरू चाहिँ रमाइरहनु भएको छ। हामी यात्रा गर्दा देखिरहन्छौँ उहाँको चाहिँ जनजीवन, यहाँ चाहिँ साना साना पसलहरू, बजार क्षेत्रमा चाहिँ स्थानीयहरू चाहिँ बसिरहेको, गफ गरिरहेको ती दृश्यहरूलाई चाहिँ हामी जोडिरहेछौँ है। अब यो हामी बागलुङतर्फ जाँदैछौँ। बडीघाट गाउँ नगरपालिका सकिएको छ। पारिपट्टि एउटा सुन्दर गाउँ, टिपिकल उमा देखिया छ। हाम्रो चाहिँ नेपाली समाजको चाहिँ पहाडी घर भनौँ डिजाइनिङ त्यस्तो देख्छौँ हामी। हेलो, ल यहाँसम्म आइपुग्नु भयो। मनेवा पाटा भन्ने क्षेत्र आइपुगेको छ अहिले। यहाँबाट बागलुङ चाहिँ 60 किलोमिटर, हटिया 15 किलोमिटर पर्दछ। बुर्तिबाङबाट 89 किलोमिटर। अब लगभग हामी त 60 भनेपछि 39 किलोमिटर जति आइसकिएछ हामी यहाँसम्म आइपुग्दा। बाटोमा देखिएको के होला, यति ठुलो पानीको मुहानलाई चाहिँ लगेको जस्तो छ त। यति ठुलो फलामको पाइप हो, यहाँबाट रहेछ यो च्याम्बर, यति ठुलो फलामको पाइप। यो पानी कहाँ गएको छ त? यहाँ यसमा त धेरै पानी जान्छ त लाग्छ मलाई। यो माथिको अब मुहान भन्नाले यस्तो झर्नाको स्रोत हुनुपर्छ। यति ठुलो ठाउँ ठाउँमा चेम्बरहरू राखिएको छ। यति ठुलो चाहिँ विशाल चाहिँ अब पाइपहरू चाहिँ फलामको देख्छौँ हामी यहाँनिर। तलसम्म पुर्याइएको छ। यो कहाँ लैजानलाई होला सर यस्तो? यो यति ठुल्ठुलो छ यो। मलाई यो हाइड्रो पावरको लागि प्रयोजनको लागि हुन जस्तो लाग्छ। यति हुनसक्छ यो विद्युत उत्पादनको लागि नै प्रयोजनको लागि गरिएको जस्तो लाग्छ। यति ठुलो छ फलामको पाइप पनि। अब यहाँसम्म चाहिँ यो पाइप यहाँबाट यसको चाहिँ अन्डरग्राउन्ड गरेर लगाए हुनुपर्छ। यो यति ठुल्ठुलो पाइपहरू राखेको छ। तल छ, तल तल यहाँबाट यसरी अन्डरग्राउन्ड गरेर लगाएर रहेछ तल। त्यहाँ गएर चाहिँ अब यो पाइप चाहिँ त्यहाँ तल पुगेको छ। कि यसको पानी कटाउने ठाउँ हुनुपर्छ। तल हाइड्रो पावर पनि छैन। गाईघाट प्रतीक्षालय भन्ने छ। यहाँबाट तल एउटा झोलुङ्गे पुल पनि रहेछ। बालकोट नगरपालिका 11 रिगा बागलुङ भन्ने रहेछ ठाउँ। अब त्यो पाइप चाहिँ अलि तलसम्म लगेको देखियो, तलको तल्लो सतहबाट। अब जहाँसम्म लाग्छ त हाइड्रो पावरकै लागि हुनुपर्छ, बिजुली निकाल्नको लागि। यहाँबाट पुलको तलबाट लगिरहेछ। म यहाँ एकजनासँग सोध्छु है त। सुन्नु न, यहाँ आउनु त, यो पुलबाट उता कता जान्छ?
यो उता काँडेबाखा जाने बाटो।
काँडेबास जाने बाटो गाडी जान्छ नि होइन?
हजुर, जान्छ।
अनि यो तल ल्याएछ नि, यो फलामको पाइपबाट ठुलो पानी लिएर आएछ नि, यो के को लागि हो?
यो बिजुली।
बिजुली हो?
हजुर,
यो कहाँ छ यसको मुख्य
यो बाँडेबाखादेखि अलि तल
के भन्छ त्यो ठाउँलाई?
त्यो दरबार भन्छ।
दरबारा?
हजुर,
ए
यो पानी यता लैजाँदैछ कि उताबाट पानी यता लैजाँदैछ?
यतादेखि उता लगेको
अनि यत्रो माथि चढ्छ त,
माथिबाट तल ल्याएको त पाइप त
होइन, यो उता तल, यो मनेदेखि तल निकालेको सबै बिजुली।
उता।
हजुर
ए यो पानी उता लगेको हो?
हजुर,
त्यो माथिको पाइप पानी पनि तलबाट उता लगेछ।
होइन होइन, यतादेखि उँधो लग्यो।
ए उनीहरू
अनि त पाइप त उता फेरि माथि गएको त,
त्यो त माथि उख राखेको त्यो ग्यास जाने यो पानीको।
यो त्यस्तो हो।
हजुर, गयो पानी।
पानी बगेको छैन। ए त्यहाँनिर त हामी निकै यस्तो उकालो लागे जस्तो देख्यो त पाइप।
होइन होइन, त्यो माथि लगेर त्यो माथि घर जस्तो एउटा उस बनाएर त्यहाँदेखि त्यो ग्यास निस्किने।
ए ए ए जिल्ला हो यो?
यो गुल्मी हो।
गुल्मी हो है? काँडेबास जाने बाटो।
हजुर।
ए यो खोलालाई के भन्छ?
यो दरम खोला।
हजुर, दरम खोला है। ल हस् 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 ल ल। यहाँबाट चाहिँ काँडेबास जाने बाटो रहेछ है साथीहरू, यो गुल्मी जिल्लाको। अब यतापट्टि बागलुङ भइहाल्यो। यो दरम खोला तल बगिरहेको चाहिँ विद्युतकै प्रयोजनको लागि रहेछ अब त्यहाँ बुझ्दाखेरि। ल यहाँनिर मजुवा भन्ने ठाउँमा हामी आइपुगेका छौँ अहिले। मजुवा हामीले चाहिँ पारिपट्टि यति राम्रो चाहिँ गाउँ देख्छौँ, सुन्दर त्यो पहाडको मुनिको फेदीमा यस्तो राम्रो गाउँ, टिपिकल गाउँ छ। अब यतापट्टि पारिपट्टि पनि छ। गलकोट नगरपालिका रिस्मी बडा गाउँ भन्ने ठाउँ आइपुगेको छ। अब यहाँबाट लगभग होला अब 50 किलोमिटर समथिङ बागलुङ। पारिपट्टि चाहिँ गुल्मी जिल्ला। ओसिलो छ अब यो बाटो पुरै झ्याउगिरी किराहरू कराइरहेको पनि सुन्छौँ। धानको पाखा बालीहरू पनि देख्न थालियो। पारिपट्टिको चाहिँ अब गुल्मी जिल्लाको गाउँ बोट क्षेत्रमा आइपुग्यो हामी। अहिले चाहिँ हामी यो बागलुङको पुलमा छौँ, दरम खोला पुल भन्ने ठाउँ। यो 40 मिटरको लम्बाइको यो स्प्यानिङ अब यो मेटल ब्रिज छ। हामी चाहिँ यो दरम खोला अहिले चाहिँ यो देखिरहेको दरम खोला क्रस गरेर जान्छौँ अब। ल अब चाहिँ हटिया बजार सुरु भएको छ। यहाँबाट चाहिँ अब अहिलेको मन्दिर माथि डाँडामा चाहिँ मन्दिर देखिएको छ है, सायद त्यहीँबाट अघि झरे जस्तो पनि लाग्छ। अब त्यो टावर त धेरै माथि नै गइसक्यो, अब अझै हामी तल चाहिँ पुगेको छैन। यो चाहिँ हटिया बजार, गलकोट नगरपालिका 3 बागलुङको। गलकोट नगरपालिकाको हटिया बजार। यो चोक रहेछ यहाँको, गौदी खोला पुल। यो चोकबाट बायाँपट्टि हरिचौर भन्ने ठाउँमा जान्छ भने अब अगाडि हामी लाग्छौँ बागलुङतर्फ। यस ठुलै रहेछ। हजुर हुन्छ हुन्छ। कापालठुटा भन्ने ठाउँमा छौँ अहिले। लगभग अब बागलुङ आउनलाई त्यही 35-40 किलोमिटरभन्दा छैन। कापालठुटाबाट देखिने गाउँको दृश्य साँच्चै नै रमणीय थियो। यहाँको यो जङ्गलको बाटो चाहिँ एकदमै ओसिलो रहेछ, एकदमै जाडो फिल हुने त्यो ओसिलो जङ्गल।
अहिले धेरै नै माथि आइसकेका छौँ, तल बाटो देख्न सकिन्छ। यहाँबाट हेर्दा जुन काफल डाँडा भनेको थियो त्यहाँबाट चाहिँ नजिकै रहेको गाउँ हो तल। अब यति सुन्दर गाउँ हामी देख्न सक्छौँ। यो बागलुङ जिल्ला, हामी चाहिँ अब बागलुङतर्फ जाँदैछौँ, लगभग 30-40 किलोमिटर बाँकी छ। यति सुन्दर गाउँ, ल हेर्नु।
झाँक्रीस्थान भन्ने ठाउँ आइपुग्यो। त्यो बल्ल जङ्गल कटियो है, त्यो ओसिलो जङ्गल। अब फेरि सुरु भयो जङ्गलको यात्रा, फेरि ओसिलो, पुरै ओसिलो छ, जाडो जाडो पनि महसुस भइरहेछ। यो हाइट पनि छ। अब झाँक्रीस्थाननिरको जङ्गल हो यो, झाँक्रीस्थानदेखि यताको ठुलो जङ्गल हो यो। सामुदायिक वन हुनुपर्छ, यति धेरै काठहरू पनि काटेर राखिएको हुँदो रहेछ। निकै ओसिलो जङ्गल। अब काठ के को होला यस्तो, यो एकदमै जाडो पनि महसुस हुने, एकान्त पनि महसुस हुने यस्तो जङ्गलको बाटो हामीले यात्रा गर्नुपर्ने हुन्छ।
बागलुङ यतै हो होइन? भर्खरतिर बागलुङ जाने बाटो भयो, यता पाताले खोला जाने बाटो, त्यसपछि यता चौरा हटिया बुर्तिबाङतिर।
यहाँ भ्यू टावर रहेछ। अब यहाँ यति ठुलो गेट पनि रहेको छ। यो यहाँबाट यो माथिको भ्यू टावर छ। यहाँ कोटे खोला गाउँपालिका स्वागत गर्दछ। यहाँ टप भ्यू रहेछ यति, यहाँबाट त निकै हाइटमा रहेछ यो बागलुङको। धेरै नै माथि आइपुगेछ हामी त। त्यो चिसो चिसो जाडो पनि भइरहेछ। त्यो टपमा छ रहेछ यो, त्यो लामो रहेछ उकालो पनि। सानो बजारमा आइपुगेका छौँ। त्यहाँ कट्ने बित्तिकै यसलाई घोडाबागे भ्यू टावर क्षेत्र भनेर भनिँदो रहेछ। यस्तो जाडो छ यहाँनिर। टप टावर टप लेभलको चाहिँ अब माथि उचाइ भएको हुनाले पनि हुनसक्छ, त्यो जाडो फिलिङ भइरहेछ। अब यहाँ भ्यू टावर भएको हुनाले अब त्यहाँनिर सानो बजार रहेछ। यो पर्यटकीय क्षेत्र रहेछ। यहाँ माथि टपबाट यहाँको चाहिँ साइट सिनहरू हेर्नको लागि प्रसिद्ध रहेछ। अब चाहिँ ओह्रालो नै ओह्रालो सुरु भयो। यस्तो टप हिलबाट जाडो जाडो महसुस भइरहेछ। यहाँको क्लाइमेट एकदमै जाडो छ माथि। कहाँनिर आइपुग्यो अब भन्दा एउटा बोर्ड छ यहाँनिर, बोर्ड हेर्न पर्ने हुन्छ। यहाँ बोर्डमा लेखिया छ यो बिउकोट मन्दिर जाने बाटो त्यहाँनिर छ, जुन कर्लिम जाने बाटो भनेर भन्छ। यता अब बिउ शान्तिचोक देउराली। अब यहाँको चाहिँ मन्दिर चाहिँ माथिपट्टि छ। ल त्यही नै हो। ल अब चाहिँ हामी चाहिँ लाग्छौँ यता ओह्रालो। हल्का पानी परेको हुनाले अलिक बाटो पनि अप्ठ्यारो भइरहेछ। केही अघिसम्म पानी परेको थियो। यो निकै नै हाइट चाहिँ रहेछ यो डाँडा। यो काट्नलाई चाहिँ 1 घन्टाभन्दा नि बढी लागिसक्यो। टिपिकल घर एउटा देखियो है यहाँनिर। ओर्लने क्रममा छौँ हामी, अझै तल पुगेको छैन। चिट लामो चाहिँ बाटो घुम्ती घुम्ती
बाटो रहेछ, चिसो चिसो पनि छ, पानी परेर यहाँनिर बाटोमा चिप्लेला भन्ने डर पनि छ, अलि जोगिएर चलाउनु पर्ने अवस्था छ। यहाँनिर चाहिँ एउटा गाउँ छ, टिपिकल एकदमै गाउँ, एकदमै नेपाली पहाडी मोडलको घरहरूको डिजाइनिङ, टाइलको छानो, ढुङ्गाको गारो, अब त्यो किसिमको चाहिँ अब पुरानो घरहरू शैलीमा चाहिँ गाउँ देखिन्छ यहाँनिर।
गलकोट नगरपालिकाको हटिया बजार कटेपछिको अग्लो डाँडाको उकालो यात्रा निकै कठिन छ। जङ्गल अनि बस्ती, सैनिक एरिया, भ्यू टावर अनि मन्दिर रहेको यो क्षेत्रको सडक पार गर्न निकै नै समय लाग्ने रहेछ र कहीँ बाटो राम्रो रहेको छ भने कहीँ कच्ची सडक रहेको छ। यही डाँडालाई क्रस गरिसके पछाडि बागलुङ बजार हामी नजिकै पुग्न सक्छौँ। डाँडाबाट देखिने दृश्यहरूलाई निहाल्दै र स्थानीय क्षेत्रको जनजीवन अनि त्यहाँको भौगोलिक बनावटलाई निहाल्दै यात्रा गर्दै गर्दा निकै रोमाञ्चित हुने रहेछ। र अब लगभग लगभग हामी यो डाँडा काटेपछि बागलुङ बजार पुग्छौँ।
यसलाई चाहिँ इनर पानी भनेर भनिँदो रहेछ है, यो ठाउँलाई चाहिँ इनार पानी। अब हामी ओह्रालिँदैछौँ। यो माथिपट्टि एउटा मन्दिर रहेछ, यहाँ गेट पनि आएको छ। अब यहाँको चाहिँ अलिकति धार्मिक पर्यटकीय स्थल रहेछ यहाँनिर। अब यस्तो छ, माथि चाहिँ यहाँ बोर्ड छ, कर्लिम, अघि नै पनि बोर्ड थियो कर्लिम भनेर, खारा कर्लिम राम मन्दिर पौवा डाँडा भन्दो रहेछ माथि। त्यही माथिबाट झर्दाखेरि पनि त्यहाँनिर चाहिँ देखिएको थियो जाने ठाउँ, यहाँबाट पनि रहेछ। अब चाहिँ हामी धेरै नै तल तल आइसकेका छौँ। बागलुङ बजार पनि यहाँबाट करिब करिब देखिएको छ। निकै नै लामो यात्रा भनौँ यो डाँडा काट्नलाई धेरै नै समय पनि लाग्यो हामीलाई त, लगभग 1.5 घन्टा नै बढी भइसक्यो यो यत्रो हाइट डाँडा, त्यसपछि त्यस्तै उकालो, त्यसपछि ओह्रालो त्यस्तै छ, अझै तल पुगेको छैन। निकै नै कठिन डाँडा रहेछ यो बागलुङको। ल हेरौँ बागलुङ बजार यहाँबाट पनि देखिन्छ।
है त।
के भन्छ यो पहाडलाई यति हो?
यो किम्बोट काठेखोला गाउँपालिका,
किम्बोट काटेखोला
हाट स्कर्पियोले त
काठेखोला गाउँपालिका।
गाउँपालिका।
मान्नुपर्छ यार, यत्रो उकालो नि चढायो यार।
यो विशाल एकदमै लामो रहेछ त यो।
यो त यो सबै ओद्रो छ क्या। अब दुई थाँगा ठेकदारले लिएका हुन्, दुई ठेकाले गरेको छ।
ए हामी चाहिँ अहिले अर्को सर्टकट बाटोबाट लागिँदैछ है। अब यो अलि ढलाने छ, हामीलाई छोटो दूरीको चाहिँ अब बाटोबाट अहिले तपाईँलाई लग्दैछु। अब मदन भन्ने के अरे माफ गर्नु होला, मध्य पहाडी लोकमार्गको अब यता निक्लने बाटोमा हामी गइएन, बाटो अलि अप्ठ्यारो भएको हुनाले। अब बागलुङ बजार पुग्नु लागि अब यो छोटो यो किम्बोटबाट पनि अब दाहिनेपट्टि मोडिएपछि हामी पुग्न सक्छौँ। ढलाने पिच रहेछ, यो बाटो जाँदैछ। यहाँबाट हामी देख्छौँ यो बागलुङ बजार, यो माथिल्लो डाँडोबाट तपाईँले भ्यू देखाइरहेको सुन्दर भ्यू देखिएको छ बागलुङ बजारको। कहाँनिर छ त खै डाटा केबल?
फाइनल्ली हामी बुर्तिबाङ बजारबाट 89 किलोमिटरको यात्रा गर्दै सुन्दर बागलुङ बजार आइपुगेका छौँ। बागलुङ बजारको दृश्य तपाईहरुलाई कस्तो लाग्यो, बागलुङ कसरी रह्यो भन्ने भनाइ पनि छ। म तपाईहरुलाई यो रोचक प्रसङ्गको बारेमा पनि बताउनेछु।
अहिले चाहिँ हामी बागलुङ जिल्लाको यो बागलुङ बजारमा रहेका छौँ। बागलुङ बजारको यो मध्य यो सहरको यो बिच भागमा जुन बाघको स्ट्याचु बनेको चाहिँ यो क्षेत्रमा स्थलमा रहेको छु। यो बागलुङ बजार कसरी नामकरण भयो त भन्ने विषयमा एउटा कौतूहलता रहेको छ। यो जुन समयमा चाहिँ प्राचीन समयमा यो ठाउँमा बाघहरू लस्करै लुकेर बस्ने ठाउँ थियो भन्ने भनाइ छ र बाघ लुङ हुँदै अपभ्रंश भएर बागलुङ भयो र त्यही बागलुङको नामकरणबाट यो बागलुङ को यो चाहिँ बजार अथवा बागलुङ जिल्लाको नामकरण भएको भन्ने भनाइ छ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को एपिसोडमा फेरि भेट्ने आशा राख्दै आजलाई पनि बिदा चाहन्छु। नमस्कार।
कता हिँड्नुभयो?